नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले चुनावपछि गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न मुख्य सचिव लोकदर्शन रेग्मीलाई दिएको निर्देशनमा काँग्रेसले आपत्ति जनाएको छ। देउवा नेतृत्वको सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि दीर्घरोगी तथा गम्भीर प्रकृतिका रोगीलाई मासिक 5000 जीवन निर्वाह भत्ता दिने, वृद्ध भत्ता पाउने उमेर 70बाट 65 वर्षमा झार्ने दीर्घकालीन प्रभाव पार्ने निर्णय गरेको थियो। ती निर्णय कार्यान्वयन तत्काल नगर्न प्रधानमन्त्री ओलीले मुख्य सचिवलाई निर्देशन दिएर प्रतिपक्षीसँग द्वन्द्व बढाउन खोजेको काँग्रेसको बुझाइ छ।
उहाँले अस्ति यो नियुक्ति गरिसक्नु पर्थ्यो। नेपालको संविधानमा कोही पनि राष्ट्रपतिले आफैले गर्ने अधिकार छैन। उहाँले सरकारले संविधानत गरेको सिफारिसलाई उहाँले काट्न सक्नुहुन्न। पहिला पनि उहाँले यसरी नै अड्काउनु भयो यो अध्यादेशमा पनि, र अन्ततोगत्वा उहाँ आफै झुक्नु पर्यो। र अहिले पनि उहाँ फेरि यो जाने बेलामा, राष्ट्रपति नि त अब जाँदै हुनुहुन्छ, जाने बेलामा अर्को गैर संवैधानिक कार्य गर्न यदि खोज्नु भएको हो भने।
अझ वर्तमान प्रधानमन्त्रीले अघिल्लो सरकारले गरेको निर्णय उल्ट्याए त्यसले अस्थिरता निम्तने काँग्रेसको तर्क छ। देउवा नेतृत्वको सरकारले नयाँ सरकारलाई अप्ठ्यारो पार्ने गरी दीर्घकालीन प्रभाव पार्ने केही निर्णय गरेको थियो, तर काँग्रेस नेताहरू भने ती निर्णय उल्टिए राजनीतिक प्रतिशोधको राजनीति हुने तर्क गरिरहेका छन्।
र यो चाहिँ राम्ररी उहाँहरूले बुझे हुन्छ कि यदि यो फिर्ता गर्नुभयो, यदि यो चाहिँ नि मान्नु भएन भने संविधानको ठाडो उल्लङ्घन हुन्छ। नेपाली कङ्ग्रेस हामीले बनाएको संविधान अरूले उल्लङ्घन गरिरहेको अवस्थामा ठुलो ठुलो हेरेर बस्दैन। यसले भोलिका दिनबाट सत्तापक्षले हाउस पनि सञ्चालन गर्न सक्दैन र राजनीतिक अस्थिरता निम्तिन्छ र मुलुक फेरि मुठभेडको अवस्थातिर अगाडि बढ्छ।
एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले यसअघि नै कामचलाउ भइसकेको सरकारले गरेको दीर्घकालीन असर पार्ने निर्णय उल्ट्याउने चेतावनी दिनुभएको थियो र अहिले प्रधानमन्त्री बने लगत्तै ती निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनुभएको छ। तर एउटा सरकारले गरेको निर्णय अर्को सरकारले उल्ट्याउने अभ्यास भएमा त्यसले सकारात्मक सन्देश भने दिँदैन र प्रतिपक्षसँगको दूरी पनि बढ्ने सम्भावना देखिन्छ। यसतर्फ प्रतिपक्षले आफ्ना राजनीतिक सीमा र सत्तापक्षले विपक्षी जनमतसहित राजनीतिक संस्कार देखाउन आवश्यक छ।